मैले थाममा कोट झुन्डाएको छ, त्यो लिएर आऊ न।
ए हस्, लिनुहोस्।
ए
किन कोट लाएर टाढै साइड गर्नुभएको हो र?
बस्नु न। ती पल्लो गाउँसम्म गएर आउँ कि भने खेताला भनेको थियो, खोइ आउँछ कि आउँदैन एकतालि बुझेर आउँ कि भनेर जान लाग्यो। अनि चिया खाएर जान पाएको भए हुन्थ्यो, चिया पाकेन होला।
ए चिया त मैले बसालेको थिएँ, पाक्यो होला। बुहारी, ए बुहारी, मैले त्यहाँ चिया बसालेको थिएँ, पाकिसक्यो होला, हालेर लिएर आउँ ल।
कोट पनि धुलै धुलो लागेको छ, त्यहाँ थाममा झुन्डाएको थिएँ। यसो बढार्ने बेलामा पन्छाएर बढार्ने गर न।
अब ढलानको घर हो र पन्छाएर बढालेर धुलो नउनलाई यस्तो जब माटो घरमा त उडिहाल्छ।
बुवा चिया लिनुहोस्।
ए ल्यायो बुहारी, म त ठुलै गिलासमा खाउँ क्या हो,
आमा चिया लिनुहोस्।
कस्तो लोभी, चिया पनि ठुलो र सानो गिलास भन्ने।
मलाई सानो गिलासमा खाएको चित्तै बुझ्दैन के। अहिलेसम्म तिमीलाई थाहा छैन मेरो बानी। चिनी अलि बढी राखेछौ, अब म बुढो मान्छे चिनी अलिक कम खान्छु भन्ने कुरा तिमीलाई थाहा छैन।
चिया त आमाले पकाउनु भएको हो बुवा, खै चिनी कति हाल्नुभयो मलाई के थाहा त।
खै यो बुढोलाई पनि घरिको चिनी धेरै भयो, घरिको चिनी थोरै भयो, अनि ठिक्क अड्कलेर त कसले बनाउन सक्छ त नि? जस्तो भए पनि चुप्प लाएर खाए त भइहाल्थ्यो नि।
पहिला पहिला त तिमीले जस्तो ल्याएर दिँदाखेरि पनि खाएको थिएँ नि, घटी भयो भने पनि थिइनँ, बढी भयो भने पनि थिइनँ। अहिले मलाई सुगर छ भन्ने कुरो तिमीलाई थाहा छैन। अस्ति जचाउँ जाँदाखेरि सुगरको अलिकति शङ्का देखिया छ भनेर भन्यो डक्टरले, अनि त्यो भएर अलिक कम खाउँ कि भनेर तिमीलाई भने हो नि त।
आमा आज तरकारी के पकाउने होला? कि त्यो भित्र घ्याम्पीमा राखेको गुन्द्रुक र आलु पकाउनु पर्छ क्या हो?
तँलाई जतिखेर पनि त्यही घरभित्रको गुन्द्रुक र आलु मात्रै देख्छस्। बारीतिर फर्सीको मन्टा सन्टा होला, सागपात होला, त्यो टिपेर ल्याएर पकाउन सक्दिनस्? कहीँ नभएको अल्छीको राजा।
ए हुन्छ आमा। अनि बा तपाईँले खाना पकाउने कि नपकाउने? हिजो खाना पकाएर राखेँ, खाना नै आउनु भएन, यत्तिकै खेर गयो।
पकाउन त पकाऊ, सधैँभरि एकनास कहाँ हुन्छ र, आज त आउँछु। हिजो पनि आउँदै थिएँ, त्यहाँ बाटोमा प्रधानको घरतिर पसौँ कि भनेर पसेको थिएँ, अनि प्रधानले यतै खाना खाउँ भनेर भने, उतैतिर बसेर उतैतिर खाइयो।
घर आउँछु आउँदिनँ भन्न परेन। बिहान पकाएको खाना बेलुकालाई, बेलुका पकाएको खाना बिहानलाई, सधैँ बासी र तासी बनाएर फालेर हुन्छ?
त्यसो भए नपका नि त, मैले के सधैँभरि मेरो लागि भात पकाएर राख भनेर भनेको छु? त्यहाँ माथि गएर म कति खान्छु र, यति खाने हो, त्यति त तिमीहरू सासु बुहारीले भुटेर खाए पनि त हुन्छ नि, कि खेरै जान्छ र? ल आज पनि म त्यहाँ प्रधानकोमा काम छ, अब त्यो त दियो भने त्यतै खान्छु, होइन भने कहीँ कतै बाटोमा जे भेट्छु त्यही खान्छु, मलाई भात पकाउनु पर्दैन। ल हिँडी म पनि।
अनि त चाहिँ के को टल्ल परेर हेरिरहेको नि? त्यो बारीतिर गएर सागपात टिपेर ल्याएर पकाउनु परेन?
हस् आमा।
म त्यता गाउँतिर गएर आउँछु।
बुहारी काका खोइ त?
होइन, किन खोजेको हो र काका?
बारी खन्न बोलाउनु भएको थियो, कहाँको बारी खन्ने हो?
सधैँ आएर काम गरेको बारी तिमीलाई थाहा छैन र भनेको? सधैँ काकाले चिनाइराख्नु पर्छ र?
थाहा त थियो बुहारी, फेरि अर्कै ठाउँको हो कि भनेर सोध्न मात्रै आएको हो। बिहानदेखि केही पनि खाएको छैन, एक बड्का जाँड खाएर जान पाए हुन्थ्यो।
होइन, बिहान बिहान जाँड खाएर मात्दैन, मातेर खेत खन्ने कि बारी कुना सुत्ने? फेरि मलाई बाले कराउँछन्, म त दिन्न जाँड। बरु चिया खाएर जाऊ, छिटो छिटो काम गर, बाबा आउने बेला भइसक्यो।
बुहारी, जाबो एक बड्का जाँडले म कहाँ मात्छु र? एक बड्का जाँड खाएर गएपछि म बिहानभरि काम गर्न सक्छु, खाजा पनि खानु पर्दैन। त्यही भएर त एक बड्का जाँड दिनुहोस् भनेको।
ल ल भयो, जाँड त दिन्न म त, खान्छौ भने बरु अर्कै खाजा खाएर जाऊ, म भित्र गएर ल्याइदिन्छु। बस्दै गर एकछिन।
एक बड्का जाँड खान पाए हुन्थ्यो।
साग पनि जति गोडे पनि नहुने, यसैलाई बिहान पनि यसैलाई मसार्यो, दिउँसो पनि यसैलाई मसार्यो, जति मसारे पनि हुन्न। अरूको त यसो फालेपछि हुन्छ, हाम्रो त के भएको जम्मै मर्या छ। युरिया हाल्यो, युरिया हालेर पनि हुँदैन, मल हाल्यो गाईको मल हाल्यो, गाईको मल हाल्दा नि हुँदैन। यही अलिअलि साग छ, त्यही पनि दुनियाँको आँखा लागेको छ। मायाको माया गर्छन्, एक मुठी ल्या दुई मुठी ल्या भन्छन्। कसलाई दिने हो कसलाई नदिने हो, आफूलाई खान पाइया छैन।
के हो माइली, सागसँग कुरा गर्दैछौ कि क्या हो? हामी यहाँ हुँदा हुँदै सागसँग कुरा पो गरेर बस्छौ त।
आफ्नो बारीको साग सागसँग कुरा नगरे कोसँग गर्नु त? अलि राम्रो भयो बजारतिर लैजाउँ कि एक दुई मुठी भनेको, अरूलाई यति यति दिँदा दिँदा बाँड्दा बाँड्दा सकियो, जम्मै मरिसक्यो साग भनेको। अनि कता पुगेर आउनुभयो त नि दाइ?
अब तिमीलाई नै भेट्न आएको भनेर भन्न नमिल्ने, त्यो पारी गाउँमा अध्यक्षलाई भेट्न गएको, अनि तिमीलाई यसो देखिहालेँ, कुराकानी गरौँ कि भनेर नि त।
के कुरा हो र भन्नुहोस् न दाइ? कुरा गर्न नि किन अकमकाउनुहुन्छ? नअकमकाइकन भन्नुहोस् न।
अकमक्का त होइन माइली, अब हेर न गाउँभरि तिम्रो सागको चर्चा छ, माइलीको साग त कति मिठो भनेर भन्छन्, त्यही भएर एक मुठी यति यति साग दिन्छौ कि भनेर तिमीलाई यसो सम्झेँ नि त।
ए साग त दिनुहुन्थ्यो दाइ, अहिले भर्खर मल हालेको छ, फेरि यो गाउँभरिको आइमाईले एक मुठी एक मुठी भनेर माग्छन्। आइमाई मान्छे मात्रै माग्ने भनेको त छोरा मान्छे पनि माग्ने पो रहेछ। तपाईँले पनि साग माग्न आउनुभयो भएछ भने पछि दिउँला, अहिले छैन, भर्खर मल हालेको छ।
के साह्रो रिसाएको हो माइली तिमी त, म त झन् मायाले अलिकति दिन्छौ कि भनेर भने त रित्ते हात पो फर्काउने भयो नि।
अनि मल हालेको भर्खर टिपेर दिनुपर्छ, मल खाएर मरौला नि बुढा फेरि।
ल ठिकै छ, अब त्यसो भन्छौ भने अब मैले के भन्नु, अब
पछि आउनु, पछि दिउँला एक मुठी साग।
दिन्छु नि पछि त।
दिन्छु दिन्छु, जानुहोस्।
ल म मक्ख भइहालेँ त्यसो भए त।
गाउँभरिको आइमाईले सताएछन्, फेरि छोरा मान्छे पनि सागै माग्न आउने।
बुहारी, ए बुहारी,
हजुर आमा।
किन त आज गोठमा वस्तुको धन्दा गर्न गएनस्?
आज म गइनँ आमा, घरको काम गर्दा गर्दा भ्याइनँ, त्यसैले मैले श्यामेलाई पठाएको थिएँ। श्यामे गएको रहन्छ।
अँ, त्यही श्यामे गएको भएर होला गाई बस्तु उहाँ गोबारै गोबारमा चुर्लुमै डुबेर बसेको छ। अनि तिमीहरू घरमा हुँदा हुँदै म गएर त्यो गोठको काम गर्न पर्छ भने के सार तिमीहरू भएको?
हामी हुँदा हुँदै तपाईँलाई किन जानुपर्छ र आमा? म त श्यामे गयो होला भनेर नगएँ कि। अब म भातसात पकाएर म आफै जान्छु नि, नत्र भने तरकारी सबै पाकिसकेको छ, दाल उम्लिँदैछ, हजुरले हेरेर बस्नु, म जान्छु। म गोठको काम सबै भ्याएर आउँछु।
बिहानभरि घरमा बसेर त्यति भात तरकारी पकाएर भ्याएकी छैनस्? के गरेर बसिस्? बुहारी मान्छे भएर त छिटो छरितो हात चलाउनु छैन, सधैँ अराइ सिकाइ गर्दा नि कहिले सुन्ने काम लाइन छैन। कुन दिन तेरो हात समातेर रोरोले के के छेकिदिन्छु मैले।
गरी त रहेछु नि आमा, गर्दा गर्दै नभ्याएपछि मेरो के को दोष? कपडा धुनु थियो, कपडा धोएँ, बारीमा गएर साग टिपेर ल्याएर पकाएँ, त्यसै ढिलो भइहाल्छ नि।
ल ल भयो, धेरै भाषण छाट्न पर्दैन। त्यहाँ गोठमा गएर छिटो छिटो काम भ्याएर मुन्टी घरमा दाल साल म हेरौँला।
हस् आमा, म गोठको सबै काम भ्याएर छिटै आउँछु।
छ क्या हो?
रिस उठ्दैन त बहिनी, घरमा गएर आफै, गोठमा गएर आफै, अनि रिस उठिहाल्छ नि। त्यही भएर मलाई टाउको दुखेर बोल्न पनि मन लाग्नु छोडिसक्यो। ल के भन्न आएको थियौ, बसेर कुरा गरौँ न त।
अनि दिदी, बुहारीले सबै काम गर्छे, जाँगरिली छ मेरो बुहारी भन्नुहुन्थ्यो र अचेल काम गर्दिन?
पहिले पहिले त गर्थेँ नि, कति काम गर्थेँ, जाँगारिलो छ भने त हो नि। अहिले त मरिगयो, केही काम गर्दिनँ। अरायो भने काम गर्छे, नत्र त बसिरहन्छे। केही काम पनि गर्न नपरे हुन्थ्यो यो घरमा जस्तै गर्छे भने अहिले त।
अनि कता गयो त अहिले?
खै कतातिर मुन्टी, त्यहाँ गोठतिर जा भनेको त्यतै गयो होला।
ए त्यस्तै हो दिदी, पहिला पहिला एकदम काम गरेर जाँगरिले भए झैँ गरी देखाउँछन्, पछि पछि ऊ यो पारा अल्छीपान देखाइहाल्छन् नि।
हो नि बहिनी, आजभोलि त्यसलाई के भएको छ कुनि, 1 घन्टामा भ्याउने काम 2 घन्टा लाएर बस्छे अनि टोलाइरहन्छे।
काम गर्नको गाह्रोले होला क्या दिदी टोलाइराखेको। यस्ताको त हातसाथ भाँचिने गरी हानिदिए देखुन्, अर्कोचोटिबाट काम गरिराख्छन्। बुहारीलाई धेरै मत्याउनु हुन्न क्या दिदी, टुप्पा चढ्छन्।
हो बहिनी, तिमीले भनेको कुरा एकदम ठिक हो। फेरि पनि त्यो टोलाएर बसी भने त्यस्तै तिमीले भने झन् हात छ्याट् छिच्दिन पर्ला, अनि राम्रोसँग काम गर्छ कि।
ल ल दिदी, म पनि जान्छु अब, यसो बाटो परेको थियो र पसेको, फेरि बुहारीलाई यसो कुरा लगाइथिए फल्नीले भनेर नभन्नु होला है।
ए भन्दिनँ भन्दिनँ बहिनी, तिमीले के नै कुरा लाछौ र भन्ने, पिरै नगरिकन जाऊ।
हस् दिदी, म गएँ अब।
ल।
होइन है काकी, यो दिदी घरिघरि किन आएको यो घरमा? के कुरा लाउन आएको काकी?
ए आउँदामै कुरा लाउन आएकी हुन्छ र भने, कतातिर गएर आएकी रे, यही बाटो परेर पसेको भनेर बोलाएर जान्छु भनेर यसो बसेर कुरा गरेको, कहाँ कुरा लाउन आयो र?
सुन्नुहोस् है काकी, यस्तोको कुरा नसुन्नु होला। यसको त कामै घर भाँडेर हिँड्ने हो। यता गयो कुरा लायो, उता गयो कुरा लायो, फेरि यस्तोको कुरा सुनेर आफ्नो घर भाँडिएला नि फेरि।
ए हो र नानी, त्यो बहिनी त्यस्तो पो छे? मलाई त के थाहा र, यसो हेर्दाखेरिमा त सोझो सिधै छे, त्यस्तो होला जस्तो लागेन।
किन नहुनु र काकी, यसको त कामै कुरा लाउने हो। अस्ति पनि माथिल्लो घरको सासु बुहारीलाई कुरा लाएर भुत्ला भुत्ली परिरहेको थिए सासु बुहारी नै, तपाईँले थाहा पाउनु भएन र? सुरु सुरुमा त सबैसँग राम्रो बोलेर चिप्लो घसेर मक्ख पार्छे, पछि पछि त छेपाराले रङ फेरे जस्तो फेर्छ नि। यो आइमीको त बानी ठिक छैन, जोगिनुहोस् है आमा यस्तोदेखि।
ए हो र नानी, त्यस्तो बानी पो रहेछ त्यो बहिनीको। त्यही भएर पो अघि यहाँ बसेर मसित पनि मक्ख पारेर कुरा गर्दै थिए। म चाहिँ होला मेरै बारेमा राम्रो कुरा गरेकी होला भनेको त मेरो पनि घर भाँड्न पो आएछ।
हो नि काकी। ला तरकारीमा हाल्ने नुन नभएर किन्न आएको, बिर्सेछु भुसुक्कै, यहीँ बातमा भुलेछु, गएँ है काकी म त।
ए ल ल, हेर मलाई पनि बुहारीले दाल हेर है भनेर भनेको थिएँ, लास्ट डढै होला दाल।
ला भकारो त सबै सोरिसकेको रहेछ, कसले सोर्यो होला? यो पक्कै पनि सानो मालिकनीको काम हुनुपर्छ। ला अब मलाई मार्ने भयो। ओहो सानो मालिकनी, यो के गर्नुभयो हजुरले? यो मेरो काम म आफै गरिहाल्छु नि, छोडिदिनुहोस्।
होइन होइन श्यामे, यो मैले गरिसकेँ, तिमी अर्को काम गर। यो मैले अब भ्याउन लागिसकेँ, यो म सक्छु।
हेत्तेरिका,
पर्दैन श्यामे, पर्दैन, यो मैले सकिसकेँ, यो काम मैले सकिसकेँ, तिमी अर्को काम गर के।
होइन होइन, म गर्छु कि, मेरो काम हो यो। छोड्नु न, छोड्नु सानो मालिकनी, छोड्नु,
होइन श्यामे, श्यामे,
मेरो काम हो कि यो, मेरो काम म गरिहाल्छु नि।
श्यामे,
सानो मालिकनी छोडिदिनु न,
ए तिमीहरूको चर्तीको लागि यस्तो पो छ, पख तिमीहरूलाई।
छोडिदिनु भनेको म गर्छु के, मेरो काम हो यो।
श्यामे, मैले यो काम गरिसकेँ, तिमी अर्को काम गरेर आऊ, जाऊ।
ज्यू,
ओहो नमस्कार बाबु, नमस्कार। अनि के कामले आयो, के भन्न आयो?
अब त्यति आएर भन्छु नि,
ल बस।
टाढाको बाटो, घाम पनि अलि लागेको, बुढो पनि भइयो, म त आउनु पो नसक्ने भएर बल्ल बल्ल आइपुगेँ। अनि हजुरलाई हिजो भनेको थिएँ नि मैले, त्यो नातिलाई यसो त्यहाँ स्कुलमा कुनै के के छात्रवृत्ति दिन्छ रे, अनि हजुरलाई बुझ्नु भनेर भनेको थिएँ। हजुरले बुझ्नुभयो कि के गर्नुभयो त्यही बारेमा सोधौँ कि भनेर।
ए मैले अस्ति त्यहाँ एउटा मास्टरलाई कुरा गरिदिएको थिएँ, अनि यसो पठाइदिनु नि त, म मिलाएर पठाइदिनु, म यसो कुरो राखिदिउँला, सकेसम्म मिलाएर गरिदिन्छु म भन्ने कुरो गरेको थियो।
त्यो त हो हजुरले भन्नुभएको कुरो, तर मास्टरलाई भनिदिएर मात्रै पनि काम गर्छन् गर्दैनन्। अब मेरो पो को छ र हजुर बाहेक, हजुरले अलिकति विशेष रूपमा पहल गरिदिनु पर्यो। अनि हजुरसँग अर्को एउटा पनि बिन्ती भाव गर्नु थियो। त्यो मेरो घरभन्दा मुनतिरपट्टि यसपालि बर्खाले घरै लड्ने गरी पहिरो गएछ, त्यसलाई अलिकति बजेट केही पार्न सकिन्छ कि, नत्र घरै नजोगिने भयो हजुर।
ठिकै छ नि त बाबु। अब त्यो यसपालि त्यो व्यक्तिलाई बजेट सरकारले दिन अलिक गाह्रै मानिदिएछ, तैपनि मैले यसो हुनेसम्म माथिल्लो निकायमा गरेर कुरा राखेर हुनेसम्म चाहिँ म तिम्रो लागि के चाहिँ गर्दिनँ र, जे पनि त तिम्रो लागि मैले गरेको छैन आजसम्म, तिमीले त्यति कुरा पनि मसित उ गर्नुपर्छ। ठिकै छ नि त, के भयो त, तिम्रो लागि मैले जे पनि गरेकै छु, गर्छु पनि, तैपनि माथिल्लो निकायमा गएर म कुरो राख्छु। मैले भनेको ठाउँमा उसले पनि फरक खाँदैन के भयो। तिमी त्यसमा चिन्ता नलिय, ढुक्क भएर बस, कहिलेकाहीँ यसो भेट्न आऊ, म आएको बेला तिमीलाई विमुख फर्काउन्न, म माथिबाट भनेर कुरो राखिदिन्छु र बजेट पारिदिन्छु पनि।
हस् हजुर, म धेरै खुसी भएको छु, हजुरले यति भनिदिनु भयो, म धेरै खुसी भएको छु। हजुरले यति जसरी भए पनि गरिदिनु पर्यो। अनि मलाई पनि अलि हतारै छ, घरमा खाना पकाउँछु भनेर भनेका छन्, म आज खाना उतै खान्छु, अहिले लाग्छु पनि हजुर।
हुन्छ नि त, हुन्छ, ल ल जाऊ, म तिम्रो कुरो म जसरी भए पनि मिलाउँछु, तिमीले त्यसमा चिन्ता नलिय, बरु यसो आउँदै गर। ल अहिले ल तिमीलाई हतार भयो, जाऊ ल।
हस् हजुर, हस् हस् हस्, म ढुक्कै भएँ नि हजुर।
हस् त, ल बाबु ल।
आमा, ए आमा, बुवा।
ए छोरी त आइस? अनि खोइ त तँ एक्लै आएकी? ज्वाइँ साहब खोइ त आउनु भएन?
कहाँ ज्वाइँ साहब यहाँ हुनुहुन्छ र आमा? ज्वाइँ साहब त विदेश जानुभएको छ नि।
ए कहिले जानुभयो त?
धेरै भइसक्यो आमा।
ए
ए नानी
नमस्ते भाउजू।
नमस्ते, तपाईँ पनि आइपुग्नु भएछ त, कति बेला आइपुग्नु भयो?
भर्खरै आउँदै हो भाउजू।
ए
अनि तँ चाहिँ गोठमा गाई गोरुलाई पानी सानी खुवाएर बगर सगर सोरेर सबै काम भ्याएर आएकी होस्?
सके आमा, सबै काम भ्याएर आएको।
अनि छोरा खोइ त? आज मैले छोरै देखेँ होइन।
छोरा त खै साथीहरूलाई भेट्न जान्छु भनेर निस्किनु भएको थियो, अहिलेसम्म आउनु भएको छैन।
छोरी आएकी छे आज, श्यामेलाई बोलाएर कुखुरा काट्न लाएर मासु भात पका छिटो।
मासु नै किन खानु पर्यो आमा? म आजै घर फर्किने होइन, 2-3 दिन बसिहाल्छु, भोलि पर्सितिर खाउँला नि। आज जे छ त्यही खाउँला।
त्यही त नानी, अहिलेलाई भात तरकारी सबै पाकिसकेको छ, त्यही खाउँला। भरे श्यामे आएपछि कुखुरा काटेर मासु र भात पकाएर खाउँला।
हुँदैन, मेरी छोरी बल्ल बल्ल आएकी छे, त्यो जाब साग खुवाएर हुन्छ? कसरी हुन्छ त्यो कुखुरा काटेर मासु भात पकाउने, नत्र भने मैले जानेछु फेरि तँलाई। छोरी हिँड जाम भित्र।
बुढी, ए बुढी,
नमस्ते बुवा।
ए छोरी कहिले आयो?
म बिहान भर्खर आएको बुवा।
एहे, मलाई त थाहै छैन, ऊ त गाउँतिर गएको थिएँ, घरतिर सबैलाई सन्चै छ नि?
सबैलाई सन्चै छ। म बिहानै आएको, हजुर कहाँ जानुभयो? भर्खर आउनुहुन्छ त।
अब के गर्ने छोरी, अब सबै कुरा अब भन्नुलाई नि तिमीलाई।
हुन्छ बुवा।
तेरो बाको त कुरै नगर्नु छोरी, कतिखेर जान्छन् कतिखेर आउँछन्, कहाँ जाने हो के गर्ने हो, न त खानाको टुङ्गो न त बस्नको टुङ्गो। यहाँ जान्छु नि छैन, उहाँ जान्छु नि छैन, फुत्त फुत्त उठ्या छन् हिँड्या छन्, के थाहा भने यस्ताको।
फेरि यसले किचकिच गर्न सुरु गरी, घरमा आइपुगेको छैन, किचकिच गर्न सुरु गरिहाल्नुपर्छ। यसो कहिलेकाहीँ त राम्रो राम्रो कुरा पनि गर्नु नि। यसको कुरा सुनेर पनि मलाई त घरमै आउन मन लाग्दैन छोरी। छोरी आएकी छ, यसो अब मिठो मिठो कुराहरू गर्नु, यसो के खाइ कसो खाइ हेर्नु, सोच विचार गर्नु,
होइन है बुवा आमा, कति झगडा गर्नुभएको, कहिलेकाहीँ त रमाइलो कुरा नि गर्नु न।
गर्ने भन्ने त हो नि। अब तेरी आमा हेर्न, तेरी आमा मलाई एकछिनदेखि सन्न।
होइन ए सियामे, तँ चाहिँ कहाँ मुन्टेर आएको? बिहानभरि घर देखेको छैन, कहाँ गयो कहाँ गयो भने त बल्ल पो कोदालो काँधा हालेर लख्र लख्र आइरहेछ।
पल्लो गाउँको माइला काकाको खेत खन्न बोलाउनु भएको थियो, त्यहीँ गएर आएको।
होइन त कसलाई सोधेर गएछ? जाने बेलामा हामीलाई सोध्नु पर्दैन? बिहान उठेर गाईको गोठमा गयो होला, गाईको धन्दा गर्न भनेको त गएकै रहेनछ। गाई उहाँ भक्कारमा डुबेर खाना नपाएर डन्डा र डुडु कराएर बसिरहेको छ। ऊ भने कहाँ कसो खनेर आएको भन्दै यहाँ लख्र लख्र कोदालो काँधा हालेर आउँछ।
पल्लो गाउँको माइला काकाले भन्नुभएको थियो, श्यामे भोलि बिहान अलि सबेरै आऊ है, ठुलो गरा खनेर सक्नुपर्छ भन्नुभएको थियो। त्यही भएर म त बिहान झिसमिसैमा निस्केर गएँ। हजुरहरूले भन्छु भनेको हजुरहरू उठ्नै भएको थिएन, त्यही भएर म त खेत खनेर आएको। हजुरहरूले हिजै भन्छु भनेको भुसुकै बिर्सेछु। बिहान झिसमिसैमै निस्केर गएँ, त्यही भएर हजुरहरूले भन्नै पाएन। त्यो माथि हजुरहरू उठ्नै भएको थिएन।
के रे भुसुक्कै बिर्सी रे, भुसुक्कै बिर्सी भनेर तैँले सुख पाउँछस्? होइन ए श्यामे, तँलाई यो घरको काम गर्न राखेको कि दुनियाँ गाउँलेहरूको काम गर्न राखेको? गाई गोठको काम गर्ने जिम्मा तेरो होइन? आफ्नो गोठमा काम नगरेर त दुनियाँको काममा हिँड्ने? यदि तँ नभएर गाई जति सबै मर्या हो भने तँ जिम्मेवारी लिन्थिस्?
ल भयो बुवा, छोडिदिनुहोस् न, ऊ पनि त काममै गएको रहेछ। अब फेरि यस्तो नगर्ला नि त।
यसलाई त यति नकरा त कुरै बुझ्दैन, के गर्ने त? ए श्यामे जा, त्यो खोरबाट एउटा कुखुरा तानेर ल्याएर काट अनि पकाउनु पर्यो छिटो गरेर। ल छोरी हिँड जाऊँ भित्र। अनि तपाईँ चाहिँ यहीँ बसिरहने हो कि भित्र जाने हो?
जाउँ बुवा भित्र।
तल म आउँछु, तिमीहरू जाँदै गर न। के ट्वाल्लै हेरेर बस्या? आमाले भने सुन्नुहोस्।
आमा चिया पकाउनु भएको छैन?
पकाउँला नि त, के छ र, किन आत्यो कि? आफै पकाएर खाएको भए नि हुन्थ्यो, भाउजूलाई पकाउनु लगाएको भए नि भइहाल्थ्यो नि।
भाउजूलाई खोइ बिहानदेखि देखेको छैन।
कहाँ गएछ त त्यो?
ए छोरी, तिमी त चाँडै नै उठेर बाहिर आएर बसिसकेछौ त।
बुबा उठेको भर्खरै उठेको।
अनि बुढी चिया बनाएर लिएर आऊ न, म पनि त्यो पारी अध्यक्ष कहाँ गएर आउनु पर्यो, आज अलिक चाँडै आउनु पर्ने छ।
किन के भयो यस्तै आत्तेर आएकी दौडिँदै?
म आत्तिएको होइन दिदी, म भन्दा नि तपाईँहरू बढी आत्तिनुहुन्छ कुरा सुन्ने हो नि, थाहा छ तपाईँहरूलाई?
त्यस्तो के कुरा छ र काकी, हामी नै आत्तिनु पर्ने, के भन्न लाग्नु भएको?
त्यही त, के कुरो हो माइली, भन न।
तपाईँको त बुहारी र नोकर श्यामे कता गए त खै, घरमा त छैनन् होला पक्कै।
ए माइली, मेरो बुहारी र श्यामे किन चाहियो र तिमीलाई? फेरि हस्याङ खस्याङ नै गर्दै आएको छौ, अनि के देख्यौ र त्यस्तो अनौठो?
अब आफूलाई त नचाहिने कुरा गर्न पनि आउँदैन, नचाहिने कुरा गरेको देख्यो भने मनमा राख्न पनि सक्दिनँ, त्यसैले म यहाँ आएको। तपाईँको छ नि त बुहारी, राम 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 राम, म के देख्न परेको त्यो तपाईँको नोकर श्यामेसित बाबै यसै हात मिलाएर यसरी समाएर यसरी समाएर के के गरेको, यो आँखा के देख्नु परेको, छि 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 छि, यो फुटेको आँखाले त्यति बेला त्यही देख्न आउनु परेको, मलाई के देख्न परेको बिहान बिहानै राम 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 राम। अलि पछि आएको भए पनि त देख्दिनँ थिएँ नि त मैले, त्यही बेला आइपुगेँ, तिनीहरूको देख्न परेको त्यही आँखाले। के गर्ने हो दिदी, तपाईँको बुहारी गतिली लागेन मलाई, छ्या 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 छ्या।
ए कुरा यस्तो पो हो, आज बिहान बिहानै बुहारी कहाँ गइछ भनेको त त्यही चर्ती कला देखाउन पो गएको रहेछ।
म त देखेको कुरा भनिदिएको दिदी। ल गएँ दिदी म त अहिले।
यसलाई त आज नमारी छोड्दिनँ। आमा, यसलाई नभुताले छोड्दिनँ।
उठ्नुपर्छ आमा।
आमा,
मैले के गरेर यस्तो आमा मलाई पिट्नु भएको?
आमा न बाबा, के को आमा न बाबा, के को आमा न बाबा, यहाँ मार्दिन्छु।
मालिक नि के गर्नु सानो मालिकलाई?
यो छ यो तैँले
मैले के गल्ती गरेर
अझ कहाँ गइछ भन्ने?
मैले के गरेँ?
बुढा भन्न पर्छ, यसलाई मार्नुपर्छ।
त्यो कुरै नबुझ्ने आमा, किन यसरी पिट्नु भएको मलाई?
के छ खै हान्ने कुरो यसलाई त।
तेरो कुरा केही बुझ्नु छैन मलाई, जति बुझ्नु थियो बुझिसके। तँलाई अब यो घरबाट निकाल्नु मात्र बाँकी छ, बुझिस्? ए बुढा, यो श्यामे बच्चालाई पनि यहाँ ल्याउनु, यो दुईजनाको एउटै चेल पार्नुपर्छ यहाँ। ए ल ल ल,
मालिक होइन।
भित्र लाने हो अब। छुट्टै यो
बोल्छस् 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 अझ भित्र के औषध गर्नुपर्छ मैले जानेको छु। बढी बोल्छस्, के औषध गर्नुपर्छ मैले जानेको छु। ल आइज भित्र।
आमा अब के गर्ने भयो?
लुक नि, अनि त्यो बाहिर निस्किन्छ, पछारेर मर्छ।